वाट्सअप मेरो साथीभाइहरू, welcome back to my new blog. अनि आजको ब्लगमा चाहिँ म के भन्छु भन्दाखेरि, पहिले पहिले हामी सानो सानो हुँदाखेरि चाहिँ मेरो बाजे र बोजूले चाहिँ मलाई एउटा गीत गाएर सुनाउनुहुन्थ्यो क्या, त्यो नाइन्टिजको उहिलेको जमानाको, वारी जमुना पारी जमुना जमुनाको फेदैमा मन कमना। ठ्याक्कै अब यता हेर्नु न, यहाँ अब यस्तो नाला कुलो पानी अब होइन झरना देख्यो भने चाहिँ मलाई यो गीतको चाहिँ मलाई एकदमै याद आउँछ के। गीतको भन्दा पनि मेरो बाजे र बोजूको चाहिँ मलाई ठ्याक्कै याद आइहाल्छ। सानोमा चाहिँ अब बोजूसँग नेपाल जाँदाखेरि चाहिँ त्यो बोजू र बाजे, हामी अब बोजू र बाजेसँग सानोमा चाहिँ के हामी नेपाल जान्थ्यौँ, अनि त्यो काँकरी भिट्टाको पुल तर्दाखेरि चाहिँ के ट्याक्कै त्यो गाना गाउनुहुन्थ्यो बाजेले हो, सुन्नु पनि मजा आउँथ्यो के। त्यही भएर अब बाजे बोजू चाहिँ हुनुहुन्न होइन, भए पनि आज एक्कासी याद आएर चाहिँ अब भनेको हो। अनि तपाईँहरूको दिन कस्तो बितिरहेको छ त गाइस होइन, कमेन्ट गरेर भन्नुहोस्। अनि त्यस्तै छ यार, अब परदेशीको जीवन हो, एक दुई दिन हो गाउँतिर, अब फेरि लाग्नुपर्छ। यसरी गाउँघरमै बसेर पनि हुँदैन, कमाउनुपर्छ, खानुपर्छ, धेरै रेस्पोन्सिबिलिटी छ क्या लाइफमा। देखे जस्तो सजिलो केही पनि हुँदैन, लाइफ चलाउनु बहुत कठिन, एकदम गाह्रो छ क्या। अनि एउटा टाइम थियो जुन चाहिँ कि अब त्यो हाम्रो बचपनको एउटा टाइम थियो क्या, जुन चाहिँ केटाकेटीमा खेल्यो कुद्यो खायो, केही मतलबै हुँदैन थियो क्या, न केही कामको टेन्सन थियो न केही प्रेसर थियो, बिन्दासले घुम्यो हो, टाइममा आउँदा भात पाउने। अब अहिले सोचे जस्तो हुँदैन क्या, एक बार बाहिर निस्केपछि चाहिँ त्यहाँदेखिको चाहिँ छोरा मान्छेहरूको चाहिँ अब होइन, त्यहाँदेखिको चाहिँ स्ट्रगल सुरु हुन्छ। अब घरमा बसेर खाने जस्तो हुँदैन नि त, बाहिर गएपछि काम गर्नुपर्छ, अरूको अन्डरमा कुराहरू सुन्नुपर्छ होइन। त्यही भएर चाहिँ मेरो भिडियो अब जति पनि हाम्रो सानो भाइ बहिनीहरूले हेर्छ, म उनीहरूलाई चाहिँ यही नै एडभाइस दिन्छु, ए अब पढ्दैछौ भने यस्तो टाइपको पढ कि मतलब फ्युचरमा गएर चाहिँ तिमीलाई केही राम्रो उयो होस् के, कि अब आर्मीको लाइनमा उता गर्दैछौ भने त्यहाँ पनि ठिकै नै हो, या फिर डक्टर इन्जिनियर, त्यो पढेर मात्रै घरमा पनि नबस्नु, केही काम केही एउटा स्किल हुनु पऱ्यो आफ्नो। अनि दोस्रो कुरो त्यो पढ्दा पढ्दै त्यो भागेर चाहिँ ननिक्लिनु, फेरि भागेर बाहिर कमाउनु जो निक्लिन्छ नि त्यो चाहिँ लास्टमा गएर चाहिँ एकदम पस्ताउनु पर्छ कि केही हुँदैन, उसको लाइफ चाहिँ एकदम बर्बाद हुन्छ क्या। किनकि बाहिर गएर त्यो अब इभेन मलाई राम्रो देख्छ क्या मान्छेहरूले, म यता हिँडेको देख्छु होइन, टक्क कमाउनु गएको देख्छु, आएको देख्छ, अब मजाको कपडा राम्रो देख्छ क्या। तर त्यहाँ यहाँबाट गइसकेपछि काममा कति स्ट्रगल, कति टेन्सन होइन, कति उयो प्रेसर हुन्छ काममा, त्यो हामीलाई मात्रै थाहा हुन्छ। त्यही भएर भाइ यो पढ्ने उमेरमा चाहिँ बाहिर चाहिँ नजानु, पढ्ने उमेरमा बरु जति हुन्छ आफ्नो पढाइमा ध्यान दिनु, राम्रोसँगले उन्नति गर्नु, म चाहिँ यही भन्छु।